तपाईँ बोलिरहनु भएको छ? तपाईँले बोलेको सुनिएन। पवन कार्कीले बोलेको मैले सुनिनँ होइन, अरूले पनि सुन्नु भएको छैन होला है?
No sir.
ठिक छ, त्यसो भए हामी पवन कार्कीजीले लेखिदिनुहोस् न त च्याटमा है, तपाईँको क्लेम र रिजनिङ लेखिदिनुहोस् है। हामी अर्को एकजना मान्छेको पनि लिन्छौँ। निर्जला दाहालले भनिदिनुहोस् न त उहाँको क्लेम र रिजनिङ।
सर, रिजन कतिवटा दिनुपर्छ?
एउटा मात्रै दिनुभए पनि हुन्छ, तर एउटा चाहिँ दिनु होला।
हुन्छ।
दुईटासम्म दिनु।
मेरो क्लेम के छ भने internet should be available everywhere.
त्यो टपिक भयो है, त्यो क्लेम हुँदैन है। Internet should be available everywhere भनेर टपिक भयो नि होइन, यसको क्लेम एउटा दिनुहोस्।
यसको claim internet is necessary.
Okay, internet is necessary, यो चाहिँ क्लेम भयो है।
Okay sir, internet is necessary भन्नुभयो होइन। यसको रिजन्स किनकि because people can know what is happening in the world. अनि अर्को छ भन्दा development can take place.
Okay, thank you Nirjala. Again यसको प्रब्लम के भयो भन्दा तपाईँको रिजन पनि क्लेम नै भयो क्या। Development can take place and people can know about things, यो दुइटै क्लेम नै भयो क्या, बुझ्नुभयो नि। यसको रिजन चाहिँ के हुनसक्छ होला भन्दा डेभलपमेन्ट can take place कसरी भन्दा कसरी हुनसक्छ, अलिकति फारफेच पनि भयो सर क्लेम है। डेभलपमेन्ट कसरी हुनसक्ला भन्दा more people now will access more news है, can access market places, can access I don't know. इन्टरनेटले सिधै डेभलपमेन्ट कसरी हुन्छ? इन्टरनेटले गर्दाखेरि अरू अरू खालको कुराहरू इम्प्रुभ भएर अनि त्यसपछि बल्ल डेभलपमेन्ट हुन्छ होला होइन। टेक्नोलोजीमा एक्सेस बढ्छ होला होइन, बेटर टेक्नोलोजिजहरू आउँछ होला, अनि त्यसपछि बल्ल आउँछ होला।
हामी यहाँ बसेर मतलब गर्न सकिरहेछौँ।
हो, यो डेभलपमेन्ट भएन नि त, यो त फारफेच भयो क्या। त्यसैले बुझ्नुभयो नि, यो के भयो, internet is necessary because it improves communication with people, यो चाहिँ रिजन भयो क्या, बुझ्नुभयो नि। डेभलपमेन्ट can take place भनेर भनेको चाहिँ क्लेम नै भयो एउटा। अलराइट, बुझ्नुभयो तपाईँहरूले क्लेम र रिजनको डिफरेन्स?
Yes sir.
बुझ्नुभयो है?
Yes, sir.
अलिकति यसलाई अलिकति एडभान्स बनाउन ट्राई गर्छु म। स्क्रिन सेयरिङ अन गरेँ फेरि। आर्ग्युमेन्ट भनेको अर्को के पनि हो भन्दा आइडिया प्लस एनालिसिस पनि हो क्या। एउटा आइडिया लिएर आउनुहुन्छ अनि त्यसलाई एनालाइज गर्नुहुन्छ। एनालिसिस भनेर बुझ्नुहुन्छ तपाईँहरू सबैले? के एनालिसिस भनेको के हो?
एनालाइसिस फाइन्ड गर्नु के,
जाँच्नु,
जाँच्नु, रिसर्च,
रिसर्च,
को बारेमा विस्तृत जानकारी थाहा पाउनु,
विस्तृत जानकारी थाहा पाउनु,
Detailed examination.
Detailed examination. एकदम यो एकदम भेग टर्मिनोलोजिजहरू हालिरहनु भएको छ तपाईँहरूले। ठिक छ है, मैले तपाईँहरूको कमन ओपिनियन पाएँ होइन। एनालिसिस भनेको केही कुरा एक्जामाइन गर्ने, केही कुरा पत्ता लगाउने अथवा केही कुरा रिसर्च गरेर थाहा पाउने हो भनेर भन्नुभयो। तपाईँहरूले भनेको कुरा सबै राइट छ है। तर हामी डिबेटमा एनालिसिसको कुरा गर्दाखेरि तपाईँहरूले डिबेट गर्नुभयो भने, अहिले डिबेट गर्न जानुभयो भने जजहरूले फिडब्याक तपाईँलाई जहिले पनि त्यही भन्नुहुन्छ कि तपाईँहरूको एनालिसिस पुगेन भनेर भन्नुहुन्छ। अब एनालिसिस भनेको चाहिँ युजुअली के हो भन्दा लिट्रेचरमा हामीले पढ्दाखेरि अथवा इङ्ग्लिस हामीले पढ्दै गयौँ भने होइन, इन the future पनि पढ्दै गयौँ भने अथवा एसेजहरू पनि लेख्दै गयौँ, राम्ररी लेख्यौँ भने त्यो सबै कुराहरू एनालिसिस हो क्या। खासमा एनालिसिस सिम्पली भनेको तपाईँले आफूले अब्जर्भेसन भनेको, एनालिसिस बुझ्दा अब्जर्भेसन बुझ्नुपर्छ क्या। अब्जर्भेसन बुझ्दाखेरि के हुन्छ भन्दाखेरि मैले केही कुरा अब्जर्भ गर्नु भनेको, फर इक्जाम्पल म जुममा छु अहिले, मेरो स्क्रिनमा स्क्रिन सेयर भइरहेछ अनि मैले तपाईँहरूलाई देखिरहेको छु, यो मेरो अब्जर्भेसन मात्रै हो है। अब्जर्भेसनमा मैले सेन्सरी कुराले जे जे कुराहरू देखिरहेको छु, फिल गरिरहेको छु, त्यसलाई अब्जर्भ मात्रै गर्ने भनेको अब्जर्भेसन भयो है। अब एनालिसिस भनेको चाहिँ कस्तो हुन्छ भन्दा, एनालिसिस भनेको चाहिँ ओके, योभन्दा म एकछिन पवन कार्कीजीले आफ्नो आर्ग्युमेन्ट पठाउनु भएछ, यति पढिहाल्छु नि, त्यसपछि कन्टिन्यू गर्छु है त। हामीले नेपाली पेपर विदेशमा बेच्नुपर्छ किनकि त्यो स्ट्रङ छ र चिप छ। त्यसमा क्लेम पनि छ पेपर विदेशमा बेच्नुपर्छ भनेर, अनि रिजन पनि छ है। तर यो आफैमा डिबेट टपिक चाहिँ हुन्छ कि हुँदैन मलाई थाहा भएन होइन, तर क्लेम र रिजन चाहिँ छ। म एनालिसिस भनिरहेको थिएँ। अब्जर्भेसन भनेको तपाईँको आँखाले जे देख्नुभयो, तपाईँको सेन्स अर्गनले जे कुरा फिल गर्छ नि, त्यो सबै कुराहरू अब्जर्भेसन हुन्छ होला क्या। तर एनालिसिस भनेको चाहिँ के होला भन्दा, म जुममा छु, तपाईँहरू सबैलाई जुममा देखिरहेको छु, यो मेरो अब्जर्भेसन भयो। एनालिसिस के भयो? मलाई अभिषेक दाईले जुममा इन्भाइट गर्नुभयो, म तपाईँहरू सबैलाई डिबेट सिकाइरहेको छु, अनि तपाईँहरूको इङ्गेजमेन्ट देख्दाखेरि मैले तपाईँहरूले सिकिरहनु भएको छ जस्तो लागिरहेको छ भनेर भन्यो भने यो एनालिसिस भयो कि। यसमा डिफ्रेन्स के भयो भन्दा, अब्जर्भेसन देखेर तपाईँले जे कुरा सोच्नुहुन्छ नि अथवा जुन कन्क्लुजनतिर ड्राइभ गर्नुहुन्छ नि, त्यो चाहिँ एनालिसिस भयो क्या। त्यसरी नै आइडिया भनेको के हुन्छ भन्दा, अब कुनै पनि डिबेटमा अघि आइरहेको थियो नि होइन, अघि जस्तो उपेन्द्र भाइले के भनिरहनु भएको थियो, Zoos are bad for animals because they deny them of habitat भन्नुभएको थियो है। They deny them of habitat भनेको आइडिया भयो है। जूले एनिमल्सहरूलाई आफ्नो नेचुरल वासस्थान दिँदैन भनेको आइडिया भयो। अब त्यसलाई एनालाइज गर्नुहोस् न, कसरी दिँदैन? उनीहरू एउटा पिन्जडामा बसेको हुन्छ, केजमा बसेको हुन्छ। एउटा ह्युमन बिङ्सको सेटिस्फ्याक्सनको लागि उनीहरूले आफ्नो नेचुरल कुराहरू गिभअप गरिरहेको छ। यो गिभअप गर्नु भन्ने कुरा चाहिँ एकदम इमोरल कुरा हो, किनकि हामीलाई पनि फर इक्जाम्पल हाम्रो घरबाट निकालेर कोही अर्को एलियनले हुन्छ नि पुरै कब्जा गरेर अर्थ होइन, अनि घरबाट निकाल्यो हामीलाई, हामी बसिरहेको हाम्रो परिवारबाट निकाल्यो, छुट्याइदियो, अनि एलियनहरूले आफ्नो आफ्नो अनुसारको वासस्थानमा हुन्छ नि उनीहरूले कोचेर राख्यो हामीलाई, अनि उनीहरू हेर्न आउँदा हामी हाम्रो परिवारसँग इन्टरेक्ट गर्नु पऱ्यो भने त्यो मोरल हुँदैन नि, त्यो इमोरल हुन्छ नि। यो त्यस्तै इमोरालिटी हो भनेर भन्ने कुरा चाहिँ एनालिसिस भयो क्या। अब एनालिसिस कसरी गर्ने भनेर म तपाईँहरूलाई अलिकति मैले जानेको कुराहरू भन्छु है। हामीले चाहिँ जेनरली डिबेट गर्दा अनि लिट्रेचरमा पनि होइन, अनि अरू इङ्ग्लिसको त्यो हुन्छ नि आर्ग्यु गर्ने लजिक।